रातिसम्म घर पुग्नुपर्छ आज होइन?
अब राति घर जाने।
रातिसम्म घर पुगिहाल्छ नि 10 बजीसम्म।
10 बजीसम्म घर पुग्छ हामी। So will see you back home.
Kori trek चाहिँ कस्तो भयो?
एकदम बबाल भयो, केटालाई अलिकति गाह्रो भएको थियो तर it's okay.
Tractor चाहिँ?
ट्र्याक्टर वाज फाइन, तर don't travel in tractor, specially
सकेसम्म हिँड्यो हुन्छ होइन?
हिँड्यो हुन्छ।
Waste of money, waste of energy.
Yes, right. यहाँ कस्तो भन्दा त्यहाँ भाइरल गर्नलाई त्यहाँ बसिरहेको।
सानो गरेर
अझ सानो गर्ने?
पुरै पनि ब्यागमा राख्ने कि?
ए।
अब त भर्याङको नाम सुने नि।
After Kori this happens.
Hello, पाउनु पर्ने के हो? इसिया नम्बर हो, इसिया नम्बर हो।
है, हामीलाई दिदीले बिदाई पनि गर्दै हुनुहुन्छ फर्स्टमा रुपेन सर।
राम्रोसँग जानु है।
जर्मनी।
शुभ यात्रा है सबैलाई।
नमस्ते।
तिमीलाई है।
है, यत्रो यत्रो भर्याङ चढ्यो यार, त्यस्तै चार पाँचवटा चढ्यो होला है। निरजको साथीहरू आयो। अब हामी चाहिँ सिक्लेसबाट पोखरा एकछिन घुम्ने।
पोखरा
फर्स्टमा बाइक लिनु जानु पऱ्यो। खै समथिङ है।
हामी पनि छौँ।
यहाँ पनि छन्।
आफ्नो सामान।
कोरी ग्याङ।
सामान सबै बोकेर आएछु मैले यहाँ।
Yes, because he is the strongest man.
Who, me?
Squat पनि गऱ्यो।
यसको हान्ने मैले त।
निरजलाई बोकेर।
अब बाइक हेर्न जाँदैछौँ।
कता?
बाइक।
सियावर जाम अझै।
हँ? ल यार, बाइक भाटामा पुग्यो। पोखरा, पोखरा।
पोखरा, we are coming.
हिजो गाइज, ल हिजो यस्तै ट्रकमा हिजो राति आएको हामी यार। सकेसम्म हिँडेर आउनु, ट्रक त waste of money, waste of energy, कसम दुःख पनि लास्टै पाउँछ होइन त। हिजो यो ट्र्याक्टरमा आएको होइन त गाइस है। हामी कसरी अटाएको क्या त्यत्रोजना मान्छे त्यसमा?
25-26 जना कोटेर ल्याएँ।
तिम्रो अगाडि चाहिँ कसरी चारजना बस्यो यार?
भन्दैछु त कस्तो अप्ठ्यारो गरेर बसिरह भनेर मलाई, तिमी अनि पत्याउँदैन।
ओके, अब हामी चाहिँ पोखरा जाँदैछौँ। पोखरादेखि सिक्लेसको बाटो पुरै फुल फुल भिडियो खिच्छु है म। अब खत्तम छ बाटो है। सकेसम्म त राति नआउनु, हामी त राति पुगेको थियो। बाटो चाहिँ डेन्जरै छ। कत्रो ढुङ्गा यार। ए, यस्तो पानीमा त कति जानुपर्छ जानुपर्छ खसालो ठाउँमा। यो त अझ अहिले भर्खरको त इजी पार्ट, यो पानी त गाह्रो गाह्रो छ अझ। केटाहरू आएको छन् त्यो तल तलतिर अझ गाह्रो गाह्रो लामो लामो। माटो साटो त भइहाल्छ, मेन त त्यो झर्नातिर गाह्रो क्या। अर्को आइसक्यो फेरि स्विमिङ पुल। ओइ ल यहीँ रोकिरहेछन्, के भएछ फेरि यता? के भयो? ठोक्यो?
अलिकति रोक्नु।
के भएछ बजाजको बाइक?
कुन फ्युज हो?
थिच्यो होला नि।
होइन, त्यो निकाल त। यो होइन? बिस्तारै निकाल, फेरि भाँचिला त्यहीँ।
भाँचिँदैन फ्युज सामान निकाल्न सकेन। तेरो उमा होला नि केही सामान छ नि के हातले
कस्तो ठोक्यो त पुला?
तल ठोक्यो आफै अफ भयो।
टुल बक्समा केही नै हुँदैन सामान।
निकाल्न सकेन पनि त्यसले।
के भयो?
डिस्प्ले चाहिँ आइरहेछ।
खै फ्युज ठिक छ यो फ्युज ठिक छ कि फ्युज प्रब्लम छैन?
फ्युज गएको होइन भने।
अनि के निकाल्यो त?
ए डाइरेक्ट
यस्तो आउने हो र होइन नि होइन?
के भएको?
अँ स्टार्ट हुन्छ अरे, राख्ने बित्तिकै आफै अफ हुन्छ अरे। फेरि सेल्फै निकाले जस्तो तैँले हो।
स्ट्यान्ड हेर न।
त्यो स्ट्यान्डमा स्टार्ट हुन्छ, न्युट्रलमा त भइहाल्छ नि, स्ट्यान्डमा हुँदैन नि।
रहेछ। आयो लाइन आयो। यस्तो भयो क्या, स्टार्ट भयो होइन, यो भयो, यस्तो निकाल्यो, गियर हालेको अफ हुन्छ क्या।
ल
त्यो ड्वाङ्गन ठोकेको थियो कुन चाहिँ
गियरमा चाहिँ स्टार्ट हुन्छ हुँदैन नि?
हुँदैन।
यसको आइडिया छैन।
सेन्सर गयो, स्ट्यान्डको सेन्सर।
एक्स्ट्रा फ्युज हो कि?
होइन, वायर छ।
एबिएस इस्यु
अहिले कि त त्यो सेन्सर अफ गर्न मिल्छ कुनै फ्युज निकालेर।
जिबाई
न पन्ध्र।
तल छ।
मेकानिकहरू छ।
होइन, तल डाइरेक्ट तल कुसुमे पुग्नुपर्छ अब।
ल भइसक्यो।
बजार।
भयो भने भयो।
यस्तो गर्नुपर्छ कि
भइसक्यो।
हो पनि बनाउन आयो।
बनाएर
आएन ए।
सिट्या छ ल।
के प्रब्लम थियो अरे निरज सर? स्ट्यान्डको प्रब्लमले गर्दा होइन त?
Magnet problem.
Magnet problem.
फाटे मात्रै रहेछ।
यत्तिकै अध्यक्ष भन्छु मनिषलाई। सही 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 सही।
बनाइदियो।
ल बाइक पनि बनाइयो, स्ट्यान्डको पनि त्यस्तो प्रब्लम हुँदो रहेछ यार। के भयो फेरि बन्द भयो?
के भयो फेरि अफ भयो? त्यो ठोक भने के?
कोरी ट्रिप सब थोक भयो, खुट्टा दुख्यो, हात दुख्यो, टाउको दुख्यो, पेट दुख्यो, बाइकको नि अपरेसन गर्नुपर्ने, त्यो पनि बजाजको हिट।
ट्र्याक्टरमा आएको बाटो यही हो।
हँ?
ट्र्याक्टरमा आएको बाटो यही हो।
ट्र्याक्टर आएको हो नि।
ट्र्याक्टरमा आएको बाटो यही हो।
एकछिन साइड लगा त, आइएमको बाइकमा हेर कति ग्याप रहेछ, हेर त बरु।
जाउँ जाउँ।
एउटा हिसाबले होइन मान्छे लड्छ भने राम्रो हो होइन, तर ठिक लागेन कि।
सेन्सर ठिक छैन।
कस्तो भारी ब्याग म चाहिँ।
बल्ल थाहा पाइस्।
म लड्छ, म चाहिँ खुट्टै खर्रा जान मेरो।
भएन।
अँ।
नदेखि भ्लगमा हाल्नु हुन्थ्यो नि।
कहाँ रोक्या त अनि मुल्ला?
ए
कस्तो ठाउँमा रोकेर बसेर भिडियो बनाउँदै बस्छ।
भिडियो बनाउनु चक्करमा
ओइ कस्तो चिप्ल्या,
उता लग न।
कसरी जान्छ अब त्यहाँ? त्यहाँ गयो भने त स्योर चुकिन्छ। त्यही हो अप्सन, त्यहाँ गयो भने त स्योर चुकिन्छ। तिम्रो चाहिँ भिडियो बन्यो, तिम्रो चाहिँ भिडियो बन्यो।
उठेको खोइ किन बिर्सिरहेको
त्यो बाटो चाहिँ खत्तमै रहेछ है पोखरादेखि सिकेश त।
अन्त कमायो भन्दा पर पुग्ने रहेछ। के खोजेर भने
अस्ति राति आयो झन्।
त्योभन्दा अगाडि त्यसले मात्र आउँछ।
सैलुङ
आयो भने
ओइ डाइभ हान्दैछ त है डाइभ। यस्तोमा तेरो बाइक कुदाउनु कति मजा आउँछ, यस्तोमा तेरो बाइक कुदाउनु कति मजा आउँछ भने क्या।
हात दुखेर
ल डर बाइक किने हात दुख्छ।
त्यो फाल्टुको भयो। ए ब्याग झर्नु लाग्यो। कसको दुइटा ब्याग छ अनि त्यसले भगालेको। तिमीले आफ्नो ब्याग माथि गर न।
झरेन झर्दैन अब अलिकति भयो।
बिहानैको चाहिँ मिलेन यार।
एकै ठाउँमा पऱ्यो क्या त तोरी।
म माथि राख्छु ब्याग अलिकति।
उकालो अलिक सजिलो हुन्छ क्या ओह्रालोभन्दा। बाटो दिइरहेछ जाऊँ।
ए जाऊ हो। जाम जाम।
मोजा भिज्यो।
मुट्टा दुख्यो।
पिच आउनुलाई त कुद्ने नि, त पिच आउनुलाई त एकछिन रेस्ट गर्ने नि। पिच आइहाल्यो नि, त्यो त्यहाँ गएर रोक्दैन। सक्यो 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 सक्यो, गाह्रो कुराहरू सबै सक्यो।
यहाँनिर साथी
त्यो गाउँलेले जे पनि भनिदिन्छ,
होइन, साइकलवालाले पनि होइन,
त्यो त जे पनि भनिदिन्छ।
त्यो पनि होइन। त्यो होइन, पनि भन्नु न, हामीलाई अनि तिम्रो जान्छ भनेको थियो। अनि त्यहाँबाट अनि घर पनि जानु।
घुम्नु ल।
के भएन
रामची 4 किलोमिटर रे। यिनीहरू खै त यहाँ छ, यिनीहरू खै त यहाँ। म त छिरी भयो नि, बर्बादै भयो नि। यहाँ त अड्किँदैछ,
कसले?
त्यो झर्नै पर्छ, झर्नै पर्छ। के भयो?
म समातिर थिएँ क्या, फेरि मलाई पनि तान्नु लाग्यो।
ले
बस न।
बस बस। गाइस फाइनली पोखरा पुग्यो। ओए के गरेर त ज्याकी सर, पोखरा पुग्यो ल। त मेरो त खाना खाने माया किचन। कसको माया?
मायाले बोलाएको
कसको माया?
मायाले
ज्याकीको माया।
युएसको उसको पोर्क बाँकी छ, उसको दुईटा बियर र एउटा सिम पोर्क सेको खाने।
अब फाइट इन पोखरा गरिदिनुपर्छ।
घर जा के डराउँछ नि क्या मुला 5 बजी निस्किन्छ।
त्यही त अहिले नम्बर भनेको।
बियर खाएरै निस्किन्छ, बियर खाएरै निस्किन्छ यहाँदेखि।
खाने बेला भन्ने हो क्या यसलाई? ल हेरौँ ल।
दाजुलाई बेला हुने दाजुमा
ल चिलिम चेक गरेको थियो।